जस्तो कर्म त्यस्तै नतिजा। भगवान श्री सत्य साई बाबाले 18 जुलाई 1996 मा दिनुभएको दिव्य सम्भाषणको पहिलो अंश। जीवन निर्वाह गर्न मात्र सिकाउने शिक्षाले कसरी बढाउला नैतिक र आध्यात्मिक दृष्टिकोण? यसैले नास्छ वास्तवमा मानिसकै नैतिक मूल्य। हे विद्यार्थी वर्ग, यसलाई सदैव सम्झिराख। साँचो शिक्षाले मानिसको नैतिक र आध्यात्मिक पुँजीलाई बढाउँछ, तर आजका विद्यार्थी यस नैतिक र पवित्र शिक्षालाई बिर्सेर आफ्नो पेट भर्न सघाउने शिक्षा हासिल गर्न लागि परेका छन्। कमिलादेखि ब्रह्मसम्म सबै ईश्वरकै सृष्टि हो। जसै ईश्वरको सुन्दर, आश्चर्यजनक र उत्कृष्ट सृष्टिलाई मानिसले देख्छ, ऊ आनन्दमा निमग्न हुन थाल्छ। यस संसारका सबै मानिसहरू पञ्चतत्व, पञ्चप्राण, पञ्चकोश र पञ्च इन्द्रियले बनेका छन्। सबै प्रकारका शक्ति तिनीहरूमै निहित छन्। सुखका लागि बिहान सबेरैदेखि बेलुकी नसुतुन्जेलसम्म मानिसलाई आवश्यक पर्ने सबै थोक ईश्वरले प्रदान गर्नुभएको छ। यस संसारमा नभएको भन्ने कुनै चिज नै छैन। ईश्वरले धुलोदेखि हिरासम्म सृजना गरिदिनु भएको छ। मानव जीवनलाई आरामदायी र सुखमय बनाउन सबै थोक प्रदान गर्नुभएको छ। ईश्वरले आफ्नो सृष्टिलाई मानिसको इच्छा अनुसार उपभोग गर्नका लागि पुरै स्वतन्त्रता दिनुभएको छ। यो ब्रह्माण्ड अनि दृष्टिगोचर हुने यस संसारमा मानिसले निडर भएर जे पनि र जति पनि उपभोग गरी आफ्नो इच्छा पूरा गर्न सक्छ। जुन मार्ग अवलम्बन गर्न र जे गर्न पनि मानिसमा पूर्ण स्वतन्त्रता छ। ईश्वरको सृष्टिलाई उपभोग गर्ने पुरै हक मानिसलाई दिएको छ। सृष्टिलाई उपभोग गर्न उसले ईश्वरलाई सोधिरहनै पर्दैन। तैपनि ईश्वरले केही नियम भने बनाइदिनु भएको छ। तिमी आफूलाई मन लागेको कुरा गर्न त सक्छौ, तर तिमीले गरेका कामको असल वा खराब, पवित्र वा अपवित्र नतिजा भने तिमी आफैले बेहोर्नुपर्छ। यही नै सृष्टिको नियम हो। यही नियमलाई मनन गरी मानिसले कुन बाटो लाग्ने वा कस्तो प्रकारको काम गर्ने भन्ने यकिन गर्नुपर्छ। जस्तो रोप्छौ त्यस्तै बाली काटौला, उसरी नै जस्तो काम त्यस्तै नतिजा। यो गरौँला अनि त्यो पनि गरौँला भनी नबनाऊ तिमी हावाका महल कति पनि। रोपेका छौ पहिला जे फल पाउने हो त्यही नै। रोप्ने एक थरी अनि फल पाइएला के अर्कै थरी? असल के अनि खराब के हो भनेर तिमी आफैले निर्क्योल गर्नुपर्छ। त्यसमा ईश्वरले हस्तक्षेप गर्नुहुन्न। त्यसको निदो गर्ने स्वतन्त्रता ईश्वरले तिमीलाई नै दिनुभएको छ। तितो बिउ रोपेर पछि मिठो फल खोज्ने तिमी, टोक्नु पर्दा तितो फल आफै गनगन गर्ने तिमी, नपुगी त्यतिले अझ दोषारोपण र आक्षेपैले गुहार्ने मलाई अझ हे ईश्वर कष्ट भो। आफ्ना खराब कर्मको नतिजा स्वरूप दुःख पीडा बेहोर्नु परेका बेला मानिसहरू ईश्वरलाई नै दोष दिन्छन्। असल वा खराब छान्नका लागि ईश्वरले तिमीलाई स्वतन्त्र छोड्दा पनि तिमीले उहाँलाई कसरी दोष दिन सकौला? के असल अनि के चाहिँ खराब हो भन्ने छान्न तिमी स्वतन्त्र छौ, तर त्यसका लागि तिमीले आफ्नो विवेकको प्रयोग भने गर्नै पर्छ। आमाको गर्भबाट जन्मदा नदेखिने कुनै माला, न चम्किदो सुनको वा माणिकको कुनै गहना, न हिरा पन्ना जडित कुनै माला चम्किलो पत्थरैको, तर हुन्छ अवश्यै एउटा अदृश्य हार नवजातमा, विगतका सबै जन्ममा भए गरेका कर्मका गह्रौँ हारको, ब्रह्मसूत्रमा उनिएर झुन्डिएको उसैका सबै कर्मको। असल वा खराब कर्म गर्न पाउने तिम्रो स्वतन्त्रतामा ईश्वरले कहिल्यै कुनै हस्तक्षेप गर्नुहुन्न, तर तिम्रा कर्मको फल भने तिमीले बेहोर्नु नै पर्छ। ईश्वरले स्थापित गर्नुभएको नियम यही हो।
यस सत्यलाई बुझेर आत्मसात गरेर कार्य गर्नेले मात्र जीवनमा खुसी हासिल गर्न सक्छ। सानो भन्दा सानो कुनै कार्य गर्नु पूर्व मानिसले आफ्ना मनमा नैतिकता, सदाचार र आध्यात्मिक मूल्य मान्यतालाई अँगाल्दै त्यो काम गर्नुहुने वा नहुने भन्ने निर्क्योल निकाल्नुपर्छ। कुनै गाउँमा एकजना धनी व्यक्ति आफ्ना आमा बुबासँग बस्थे। आजको आधुनिक जमानामा मानिसहरू आफ्ना आमा बुबाप्रति उचित सम्मान नै गर्दैनन्। कसै कसैले त आमा बुबा वृद्ध हुँदै गएपछि बरु वृद्धाश्रम लगेर थन्को लगाइदिने उचित ठान्छन्। ती धनी मानिस र उनकी पत्नी पनि त्यस्तै विचार राख्ने मध्येका परेछन्। आफ्नै घरभित्र आमा बाबुलाई राख्न झन्झट हुने ठानेर घरको बार्दलीमा एउटा सानो कोठा जस्तो बनाई आमा बाबुलाई त्यसैमा बस्न भनेछन्। समय बित्दै गएपछि ती धनी दम्पतिबाट एउटा छोरो पनि जन्मियो। बच्चो बिहानदेखि बेलुकीसम्म आफ्ना बाजे बजैलाई पछ्याउने, उनीहरूसँगै बस्ने गर्दा नैतिकता सहितका पवित्र कथाहरू सुन्न रुचाउने भएछ। त्यसरी बाजे बजैबाट दिनहुँ नैतिक कथा मात्र सुनेर बसिरहँदा आफ्नो छोरा भविष्यमा कस्तो बन्ला भन्ने सोचले ती धनी व्यक्तिले छोरालाई बाजे बजै कहाँ जानबाट रोक्न खोजेछ। बुढा आमा बाबुका सुविधाको वास्ता समेत नगरी उनीहरूलाई माटाको थालीमा भोजन पस्केर दिने गर्दा रहेछन्। कमलो मन भएको त्यो बालक ती सबै दृश्य टुलुटुलु हेरिरहँदो रहेछ। बालकले विचार गरेछ, मेरा आमा बाबुले सुखशैलपूर्वक कसको सम्पत्तिमा यस्तो जीवन चलाइरहेका छन्? यो सबै त मेरै बाजे बजैको हो नि। मेरै बाजे बजैको कृपाले मेरो आमा बाबुको नाम यस समाजमा रहेको छ। यसरी मेरो बाजे बजैसँग दुर्व्यवहार गर्ने अनि भोग चलन चाहिँ उनकै सम्पत्तिको गर्नु कत्रो अन्याय। अब भएन, मेरा आमा बाबुलाई साँचो पाठ सिकाउनै पर्यो भन्ने सोच राख्दै एक दिन त्यस बालकले भोजन पस्किएर दिने गरेको त्यो माटोको थाली लुकाइदिएछ। भोलिपल्ट खाना दिने बेलामा उसका आमा बुबाले त्यो थाली खोज्न थालेपछि छोरा चाहिँले सोधेछ, होइन तपाईहरूले के खोजिरहनु भएको? तिम्रा बाजी बजैलाई खाना पस्किएर दिने त्यो माटोको थाली कता परेछ भनी खोजेको भन्ने जवाफ आमा बाबुले दिए। बच्चाले अलि साहस बटुलेरै भनेछ, ए त्यो त मैले नै कतै लुकाएर राखेको छु। तब बाबु चाहिँले रिसाउँदै हपारेछन्, अनि तैँले त्यो किन लुकाइस् त? तब बच्चाले जवाफमा, तपाईहरू पनि पछि बुढाबुढी भएपछि त्यही थालीमा भात दिनुपर्छ, त्यसैले मैले लुकाएर राखेको भनेछ। कुनै पनि खराब कामको नतिजा कस्तो हुँदो रहेछ तिमीले देख्ने नै छौ। अहिले आफ्ना आमा बुबालाई गरे अनुसारकै व्यवहार पछि तिमीहरूले पनि आफ्ना छोराछोरीबाट पाउने हौ। तिमीले आफ्नो साथीलाई धोका दियौ भने तिमीले पनि धोका पाउनेछौ। आफ्ना दाजुभाइलाई सम्मान गर्यौ भने तिमी पनि सम्मानित हुनेछौ। यत् भावं तत् भवति, जस्तो विचार उस्तै नतिजा। आफूले गरेका कर्मको नतिजाबाट तिमी उम्किन सक्ने छैनौ। ईश्वरले यो सुन्दर संसार सृष्टि गरिदिएर मानिसलाई उहाँका सृजनाको उपभोग गर्ने पूर्ण स्वतन्त्रता दिनुभएको छ। उहाँले मानिसलाई सबै थरी शक्तिले सम्पन्न बनाइदिनु भएको छ। तिमीले जे जस्तो गरे पनि ईश्वरले त्यसमा दखल दिनुहुन्न। तिमीलाई मन लागे जस्तो गर्न सक्छौ, तर आफ्नो कर्म अनुसारको फल भोग्नै पर्छ भन्ने कुरालाई मनन गर्यौ भने तिमीले आफूलाई पाप कर्म वा दुष्कर्मबाट बचाउनेछौ। असल र उपकारी कामहरू गरी आफ्नो समयलाई पवित्र बनाऊ। आधुनिक शिक्षामा नैतिक र आध्यात्मिक सद्गुण जस्ता मूल्यहरूको अभाव रहन्छ। नैतिकता के हो भन्ने बारे आजका विद्यार्थीमा सुझबुझ छैन। नैतिक मूल्य मान्यतालाई आज धुलो पिठो पारिएको छ। आध्यात्मिकता कता गयो कसैलाई अत्तोपत्तो छैन। कोही अध्यात्म चिन्तन गर्दैनन्। यस्तो अवस्थामा आधुनिक शिक्षाको अवलम्बनबाट तिमीले के लाभ पाउलाउ?
आजको शिक्षाले तिमीलाई जागिर पाउन र जीवनयापन गर्न मात्र सघाउँछ। यसले सद्गुणको पोषण गर्दैन। आफूमा सद्गुण उपार्जन नगर्ने शिक्षालाई तिमीले किन खोजी गर्नु पर्यो र? त्याग पागलपना शिक्षाले दिने उपाधिको, उम्क परिधिबाट दास मानसिकताको। ठान मनमा लक्ष्य हासिल शिक्षाको, कल्याण र उन्नति आफ्नै मातृभूमिको। शिक्षाको मर्म नै समाजसेवा हो भन्ने सत्यलाई तिमीले राम्ररी बुझेको हुनुपर्छ। समाजमै जन्मेर त्यहीँ हुर्की बढ्दै सबैले जीवन त्यहीँ बिताउँछन्। तिमीलाई त्यस्तो सबै भर दिने समाजलाई चटक्क बिर्सेर जीवनमा हासिल गर्न के चाहिँ खोज्दैछौ त? तिम्रो सबै शिक्षा, बुद्धि र तागतलाई समाज सेवामा अर्पण गर। आज मानिसले बुद्धि बढाउन छोडेर धुर्त्याई मात्र बढाउँदैछ। त्यस्तो धूर्तपना मानिसकै ठूलो शत्रु हो। आफूमा भएका सबै प्रकारका शक्तिको उचित उपयोग गर्ने प्रयत्न तिमीले गर्नुपर्छ। आज समाजले कस्ता प्रकारका समस्याको सामना गर्नु परिरहेको छ भन्ने तिमीलाई थाहै छ। आजको समाजले ठूलो अवनीति भोगिरहेको छ। झुट, अन्याय र अधर्म अँगालेका व्यक्तिहरू ठूलठूला अहोदामा पुगेका छन्। सत्य, धर्म र त्यागलाई अवलम्बन गर्नेहरूका लागि आधुनिक समाजमा कुनै स्थान छैन। तर असल व्यक्तिले भोग्नु परेको यो अवस्था अस्थायी हो। अन्ततः तिनीहरू ईश्वरबाट पुरस्कृत हुने नै छन्। त्यसो भएकाले सत्य र धर्मलाई कहिल्यै नत्याग। वैदिक शिक्षाले प्रतिपादन गरेको सत्यम वद धर्मम चर, साँचो बोल सदाचरण गर भन्ने सिद्धान्त यही हो। सत्य र धर्मको बाटो लत्याएर असत्य र अधर्ममा लाग्नेहरूले निश्चय पनि त्यसको फल भोग्नेछन्। हे मानव, त नगर घमण्ड यौवन सौन्दर्य र बलको, पर्छस् चाँडै फन्दामा बुढेसकालको। फुलेका कपाल, चाउरी छाला अनि धर्म र आँखा, जिस्केलान् केटाकेटी भन्दै ए बाँदर बुढा, बन्नेछस् फकत खेलौना छालाको, बुझ है कथा पछाडि त्यही कठपुतलीको। सौन्दर्य के हो, यौवन के हो, ती त उड्दो बादल सरीका पलभरका मात्र हुन्। आफ्नो सुन्दरता र जवानीको तुजुक राख्नु भनेको ढुङ्गाले बनेको डुङ्गामा नदी तर्नु सरह हो। त्यस्तो ढुङ्गाले बनेको डुङ्गाको यात्रा गर्दा डुब्ने निश्चित नै हुन्छ। बरु त्यसको सट्टा तिमी दैवी नामको डुङ्गा चढे संसार रूपी सागरबाट निश्चय नै पार पाउनेछौ। त्यसैले मानिसले सत्य, धर्म, मानवीय मूल्यको अवलम्बन गरी गुरुजन र पाका व्यक्तिहरूको आदर गर्दै आफ्नो जीवन अघि बढाउनुपर्छ। अग्रजहरूको आदर केका लागि हो भन्ने कुरा आजका केटाकेटीले बुझेका छैनन्। अचेल बाबु छोराको कुराकानी सुन्यो भने के तिनीहरू बाबु छोरा नै हुन् भनी छुट्याउन समेत मुस्किल पर्छ। आफ्ना आमा बाबुलाई गर्नुपर्ने आदरको अभाव आजका बालबच्चामा छ। कुनै कुर्सी या सोफामा छोरो बसिरहेको छ भने बाबु आउँदा छोरो सम्मानका साथ उठ्दैन, बरु उल्टै ऊ रुखो स्वरमा किन यहाँ आएको भनेर सोध्छ। के आमा बाबुलाई छोराछोरीले गर्ने मान यही हो? तिमीले आफ्ना मातापितालाई यस्तो हेलापूर्ण व्यवहार गर्यौ भने पछि तिम्रा छोराछोरीले तिमीलाई सम्मान गर्लान् त? जस्तो पिठो उस्तै रोटी। कलिलै उमेरबाट तिमीले आफ्ना अग्रजको सम्मान गर्न सिक्नुपर्छ। शिक्षित बनेकै भरमा घमण्डी नहो। साँचो शिक्षाले घमण्ड र ईर्ष्या नाश गर्छ। त्यसैले तिमीले पनि आडम्बर र देखावटीपनलाई कुनै स्थान नदेऊ। विनम्रता र आज्ञाकारिताले पूर्ण भएर अरूबाट सम्मान आर्जन गर्दै जीवन यापन गर। म विद्यार्थीहरूलाई प्राय भन्ने गर्छु, तिम्रो भोजन, रगत, शिर र पैसा सबै तिम्रै आमा बाबुका उपहार हुन्। त्यसैले सर्वप्रथम तिमीले उहाँहरूप्रति कृतज्ञता अर्पण गर्नुपर्छ। तिनले तिमीलाई जन्माई हुर्काई गरेकाले ईश्वरलाई भन्दा पनि पहिला तिनलाई सम्मान गर। ईश्वरले माटो र पानी सृष्टि गरिदिए तर ती दुवैलाई मिलाएर भाँडो बनाएको त कुमालेले नै हो। त्यसैगरी ईश्वरले जड र चेतन अथवा पदार्थ र प्राणवायु सृष्टि गरे, तर तिम्रा आमा बाबुले ती दुवैलाई जोडेर तिमीलाई आकार दिए। तिम्रो यो शरीर दिने नै तिनै आमा बाबु हुन्। त्यसैले त यहाँका शास्त्रहरूले मातृदेवो भव, पितृदेवो भव, आमा बुबा ईश्वर सरह हुन् भन्ने सिद्धान्त प्रतिपादन गरेको छ। आमा बाबु ईश्वरभन्दा कति पनि कम हुँदैनन्। कुपुत्र हुन सक्ला, तर कुमाता हुनै सक्दिनन्। तिम्रा आमा बाबुले अत्यन्त प्रेमले तिमीलाई हुर्काए। तिमीले सधैँ तिनका प्रेमको सम्झना गर्दै धर्मपूर्वक जीवन निर्वाह गर्नुपर्छ। जय साई।